नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। के पाक्दै होला त? म त्यो तपाईहरूलाई एकैछिनमा भन्ने नै छु। त्यसअघि भने तपाईँले यो भिडियोलाई लाइक, कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो भकभक उम्लिरहेको पानीमा आज ढिँडो बनाउने तयारी हुँदैछ। आज मैले ढिँडो बनाउनका लागि लिएको छु कोदोको पिठो। यो पिठो तपाईँले सजिलै सुपरमार्केटमा पाउन सक्नुहुन्छ। त्यो भकभक उम्लेको पानीमा थोरै थोरै गरेर यसरी पिठो हाल्दै जानुहोस्। डल्ला नपरोस् भन्नका लागि यहाँले पिठो हाल्दै चलाउँदै गर्नुपर्ने हुन्छ। हुन त अहिलेको समयमा ढिँडो बनाउन नजान्ने को नै हुनुहुन्छ होला र, तर पनि कुकरमा ढिँडो हो, कुकरमा ढिँडो। गाउँघरमा कराईमा आगो बालेर ढिँडो मस्काई मस्काई बनाएको तपाईँले देखिराख्नु भएकै होला, तर कुकरमा ढिँडो पनि सजिलै बनाउन सकिन्छ। स्पेसली यदि तपाईँ विदेशी मुलुकमा हुनुहुन्छ र तपाईँलाई एकदमै धेरै ढिँडो क्रेभिङ भइरहेको छ भने त यो एकदमै छिटो, छरितो र सजिलो तरिका हो ढिँडो बनाउने। मैले पनि अरू कसैले बनाएको देखेर आज पहिलो पटक यसरी ट्राई गर्दैछु। तपाईँ पनि कतै विदेशमा बस्नुहुन्छ, ढिँडो खान मन लागेको छ भने यसै गरी घरमै सजिलो तरिकाले कुकरमा बनाउन सक्नुहुन्छ। यो पिठोलाई तपाईँले मजासँग घोल्नु पर्ने हुन्छ ताकि कुनै पनि डल्ला नबसोस्। ढिँडो बनाउनको लागि धेरै खालका पिठोहरू प्रयोग हुन्छन्। विशेषतः मकै ढिँडोको लागि एकदमै प्रख्यात छ, तर अहिले भने कोदो अनि फापरको ढिँडो पनि एकदमै चलन चल्तीमा आएको छ। तर त्यो तपाईँको रोजाइ, तपाईँ के खालको, तर त्यो तपाईँको रोजाइ, तपाईँ कुन पिठोको ढिँडो खान चाहनुहुन्छ। मैले भने त्यहाँ ठ्याक्कै कोदोको पिठो देखेको हुनाले त्यही पिठो बोकेर आएँ र आज ढिँडो पकाउने निर्णय गरेँ। मैले थोरै पानी हाल्दै घोल्दै गरेको यस ढिँडोलाई अब भने सिटी लगाउने तर्खर हामी गर्दैछौँ। यो पिठो मस्काउने बेला चाहिँ एकदमै हात गल्ने भएकोले मैले केही सहयोग मेरो श्रीमानजीको पनि लिएको छु। यसै गरी घोलेको पिठोमा यसरी तातो पानी हालिदिनुहोस् अनि अब चाहिँ यो सिटी लाग्नको लागि रेडी भइसकेको छ। अब ढिँडोसँग के खाने त? ढिँडोसँग गुन्द्रुक अनि साग एकदमै मिठो हुन्छ। आज भने हामीले पकायौँ चम्सुरको साग अनि आलु। मेरो एकदमै फेभरेट, तपाईँको पनि फेभरेट नै होला। यसरी साइडमा हामीले चम्सुरको साग र आलु पकायौँ भने यतापट्टि ढिँडो पाक्न राखिदियौँ। ढिँडोको लागि यहाँले 2-3 सिटी लगाइदिनु भयो भने मजाले यो ढिँडो राम्रोसँग पाक्छ। बच्चामा त मलाई खासै ढिँडो मन पर्दैन थियो, धेरै खाएर पनि होला। तर जब म विदेश आएँ त्यस बेलादेखि मैले खासै ढिँडो खान पाएको थिइनँ। त्यसै पनि होला अहिले मलाई यो ढिँडो, रायोको साग, चम्सुरको साग र कुनै पनि प्रकारका सागहरू, गुन्द्रुक एकदमै ल्याभिस खानेकुरा जस्तो लाग्छ। त्यसैले आज हामीले न्यु इयर इभको दिनमा न्यु इयर डिनर हाम्रो नेपालको राष्ट्रिय खाना नेपाली ढिँडो र साग खाने निर्णय गर्यौँ। हामी दुवैजना यो ढिँडो कस्तो बन्यो होला भनेर हेर्न उत्सुकपूर्वक बसिरहेका छौँ। म त एकदमै एक्साइटेड छु। तपाईँहरू पनि एकदम एक्साइटेड हुनुहुन्छ होला है हेर्नको लागि। अब हामी ढिँडो पाक्यो कि पाकेन खोलेर हेरौँ है त। लगभग हाम्रो ढिँडो 3-4 सिटी लगाइसके पछाडि यस्तो भएको छ। थोरै गिलो देखिए पनि तपाईँले सर्भ गर्दा भने मजाको कन्सिस्टेन्सी पाउनुहुन्छ। यो थियो हाम्रो आजको ढिँडोको भ्लग। नेपालको साझा खाना ढिँडो र साग, आहा कति मिठो। इन्जोय।